जय नेपाल, सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न चारवटा टेलिभिजन तथा 32वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौलीमा सञ्चालित 26 कार्यदिन अवधिको प्रहरी जवान तथा प्रहरी वरिष्ठ हवलदार लक्षित सुरक्षा तालिम सम्पन्न भएको छ। गत चैत 9 गते एक कार्यक्रमको आयोजनामा उक्त तालिम सम्पन्न भएको हो। गत फागुन 8 गतेबाट सञ्चालन भएको उक्त तालिममा 23 जना पुरुष र 7 जना महिला गरी 30 जना प्रहरी जवानहरूको सहभागिता रहेको थियो। यसैगरी घुम्ती प्रशिक्षण अन्तर्गत अपराध अनुसन्धान तथा नियन्त्रण विशेष विधामा प्रशिक्षण सम्पन्न भएको छ। 6 कार्यदिन अवधिको प्रहरी वरिष्ठ हवलदार तथा जवान लक्षित उक्त प्रशिक्षण जिल्ला प्रहरी कार्यालय चितवन र नेपाल प्रहरी विशेष सुरक्षा गण रातोमाटीमा गत चैत 9 गते सम्पन्न भएको हो। उक्त प्रशिक्षणमा 70 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो।
जिल्ला प्रहरी कार्यालय चितवनले विभिन्न कम्पनीका हराएका 30 थान मोबाइल फेला पारी सम्बन्धित धनीलाई बुझाएको छ। विभिन्न मितिमा हराएको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय चितवन तथा मातहतबाट खटिएको प्रहरी टोलीले खोजतलास गर्ने क्रममा उक्त मोबाइलहरू फेला पारी गत चैत्र 8 गते सम्बन्धित धनीलाई हस्तान्तरण गरिएको हो। बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
38 ग्राम 300 मिलिग्राम खैरे हिरोइनसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको पनौती नगरपालिका 5 बस्ने 41 वर्षीय नकुल प्रसाद तिमल सेना, चितवनको भरतपुर महानगरपालिका 16 बस्ने 30 वर्षीय सन्दीप पन्त र भरतपुर महानगरपालिका 4 लङ्कु बस्ने 29 वर्षीय विधान गुरुङ रहेका छन्। विभिन्न मितिमा लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर काठमाडौँ, इलाका प्रहरी कार्यालय बनेपा काभ्रे र अस्थायी प्रहरी पोस्ट लोथर चितवनबाट खटिएको प्रहरी टोलीले उनीहरूको घरमा खान तलासी गर्दा उक्त लागु औषध खैरे हिरोइन, डिजिटल तराजु 1 थान, राष्ट्रिय वाणिज्य ब्याङ्कको चेक 2 थान र नगद 30,000 समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
34 किलो 100 ग्राम लागु औषध गाँजासहित 4 जनालाई प्रहरी चौकी रातोमाटे मकवानपुरले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको कैलाश गाउँपालिका 10 नामटार घर भई हाल हेटौँडा उपमहानगरपालिका 19 बस्ने 25 वर्षीय मदन तामाङ, सोही ठाउँका 38 वर्षीय शर्मिला भोलन, सर्लाहीका बलरा नगरपालिका 6 बस्ने 21 वर्षीय सुजित कुमार सहनी र सोही ठाउँका 20 वर्षीय सरोज कुमार सहनी रहेका छन्। विभिन्न मितिमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 रातमाटे स्थित चेकिङमा खटिएको प्रहरी टोलीले चेक जाँच गर्दा उनीहरूको साथबाट उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
11 किलो 820 ग्राम लागु औषध अफिमसहित 3 जनालाई इलाका प्रहरी कार्यालय पशुपति नगर र मनहरी मकवानपुरले गत चैत 8 गते र 10 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको थाहा नगरपालिका 8 बस्ने 54 वर्षीय तेजबहादुर थिङ, सोही ठाउँका 43 वर्षीय शरण लामा र मकवानपुरको राक्सीराङ गाउँपालिका घर भई हाल मनहरी गाउँपालिका 7 बस्ने 22 वर्षीय विवेक पर्जा रहेका छन्। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उनीहरूको घरमा खान तलासी गर्दा उक्त लागु औषध अफिम बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। आगो, मानवीय दैनिक जीवनयापनको लागि अत्यावश्यक वस्तु हो। आगो बिनाको जीवन कस्तो हुन सक्ला भनेर कल्पना गर्दा हामीले आगोको आविष्कार हुनुभन्दा पहिलाको इतिहासलाई सम्झन्छौँ, जसमा मानिसले सर्वप्रथम ढुङ्गाहरूलाई एकअर्कामा ठोकेर घर्षणबाट अग्नि उत्पन्न गरेको अधिकांश विद्वानहरू विश्वास गर्दछन्। आगोकै सहाराबाट हामीले दैनिक जीवनयापन चलाउन, खाना पकाउने, जाडोमा घर न्यानो राख्ने जस्ता कार्यहरू गर्दै आइरहेका छौँ। विद्युतको विकास हुनुभन्दा पहिला रातको समयमा उज्यालोको लागि समेत आगोको प्रयोग गर्ने गरिन्थ्यो। जीवनको अभिन्न अङ्ग भन्दा कम छैन आगो। तर यही आगो कुनै कारणवश अनियन्त्रित भएमा ठूलो मात्रामा जनधनको क्षति समेत निम्त्याउने दुःखद र अप्रत्याशित विनाशकारी घटना बन्दछ। त्यही आगोको एउटा झिल्कोले हामीले वर्षौं मेहनत लगाएर निर्माण गरेका संरचना, वन जंगल, अन्नपात क्षणभरमै नष्ट गर्नुका साथै कतिपय अवस्थामा मानिस, चौपाए तथा पशु पन्छीको ज्यान समेत लिने गर्दछ। बालबालिका, वृद्ध वृद्धा, अपाङ्ग र भान्सामा काम गर्ने मानिस आगोको बढी जोखिममा रहने समूहहरू हुन्। स्थानको आधारमा घरेलु आगजनी, वन तथा पैदावार आगजनी तथा औद्योगिक आगजनीको रूपमा वर्गीकरण गर्न सकिन्छ। घरेलु आगलागीको कारणहरूमा बिजुलीको तार सर्ट हुनु, भान्साबाट उत्पन्न आगो, एक स्थानमा बालेको आगो अन्यत्र सल्किन पुग्नु, सलाई लाइटरको लापरवाहीपूर्ण प्रयोग, लामखुट्टे धपाउन भुस बाल्नु, सवारी साधनमा अचानक आगो लाग्नु आदि रहेका छन्। यसैगरी औद्योगिक आगलागी हुन सक्ने कारणहरूमा प्रज्वलनशील धुलो तथा तरल पदार्थ, अत्याधिक तापमानमा उत्पादन गर्नुपर्ने सामग्रीहरू तथा हाई भोल्टेज विद्युतको प्रयोग पर्दछन्। वनमा डढेलो लाग्नुको कारणहरूमा सुक्खा पत्करहरूमा चुरोट तथा बिडी सल्काउन प्रयोग गरिएको सलाईको काँटी जथाभावी फाल्नु, चुरोटका ठुटाहरू राम्रोसँग ननिभाई मिल्काउनु, पिकनिकमा जाँदा खाना पकाउन सल्काइएको आगो राम्रोसँग ननिभाउनु, चट्याङ पर्नु एवं नयाँ पालुवा तथा घाँस र दाउराको प्रलोभनमा परेर समेत यदाकदा लुकीछिपी डढेलो लगाउनुका साथै वन डढेलो लाग्दा व्यक्तिगत रूपमा जनधनको क्षति नहुने भएकोले प्रहरी कार्यालय तथा बारुण यन्त्र इकाइहरूमा समयमै खबर समेत नगर्ने गरेको पाइन्छ। वन जंगल हाम्रो प्राकृतिक सम्पत्ति हो। वर्षौंदेखि हुर्किएका रुख बिरुवाहरू एक क्षणमा खरानी बन्नुका साथै वन पैदावार, जडीबुटी तथा पशुपन्छी समेत जलेर नष्ट हुन्छन्। यसले पर्यावरणीय सन्तुलनमा खलल पुर्याई वातावरण प्रदूषण समेत बढाउँदछ। वन ऐन 2076 अनुसार राष्ट्रिय वनमा आगो लगाउने र आगलागी हुने कुनै कार्य गरेमा क्षति भएको बिगो असुल गरी 3 वर्षसम्म कैद वा 60,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था रहेको छ। यसका साथै सुराग दिने वा अपराधी पक्राउ गर्न सहयोग गर्ने सङ्घ संस्था र व्यक्तिलाई कसुरदारले तिरेको जरिवानाको 10% पुरस्कार दिने व्यवस्था समेत रहेको छ। बागमती प्रदेशका उपत्यका बाहेकका 10 जिल्लाहरूको आर्थिक वर्ष 2079-80 को आगलागीको तथ्याङ्कलाई हेर्ने हो भने आगलागीका कारण 9 जनाको मृत्यु, 25 जना मानिसहरू घाइते भएका थिए भने 397 वटा पशु चौपाय, 2781 वटा पंक्षीको मृत्यु तथा 28,40,74,200 मूल्य बराबरको धनमाल जलेर नष्ट भएको थियो। यसैगरी यस आर्थिक वर्षको हालसम्ममा 7 जना मानिसहरू घाइते भएका छन् भने 3232 वटा पंक्षी तथा 85वटा पशु चौपायाको मृत्यु र 2,11,43,500 मूल्य बराबरको धनमाल जलेर नष्ट भएको छ। सहरी क्षेत्रका घर तथा विभिन्न व्यावसायिक प्रशासनिक संरचनाहरू एक अर्कासँग टाँसिएर रहेकाले यस्ता स्थानमा आगलागी भइहालेमा नियन्त्रणमा लिन कठिन हुने भएकोले यस्ता ठाउँहरू बढी जोखिमयुक्त क्षेत्रमा पर्दछन्। अर्को मुख्य समस्या भनेको आगलागी पश्चात तत्काल घटनास्थलमा अग्नि नियन्त्रक यन्त्र पुग्न नसक्नु र दक्ष जनशक्तिको अभाव पनि हो। आगलागी हुन नदिन तथा भइहालेमा सुरक्षित रहन निम्न उपायहरू अपनाउनुहोस्।
सलाई, लाइटर, ग्यास सिलिन्डर, चुलो लगायतका प्रज्वलनशील वस्तुहरू बालबालिकाहरूको पहुँचबाट टाढै राख्नुहोस्।
विद्युतीय पावर सकेटको क्षमता भन्दा धेरै विद्युत खपत गर्ने iron, heater, fridge, microwave oven, motor जस्ता उपकरण एकैचोटि प्रयोग नगर्नुहोस् र प्रयोग गरिसकेपछि अनिवार्य बन्द गर्ने बानी बसालौँ।
सम्भव भएसम्म घर तथा कार्यालयहरूमा फायर एक्सटिङ्ग्विसर जडान गरी सम्पूर्ण सदस्यहरूलाई प्रयोग गर्ने तरिकाबारे जानकारी गराउनुहोस्।
पूजा कोठामा सिन्के र बाटेको धूप, भान्सामा कोइला, लामखुट्टे धपाउन क्वाइल जस्ता वस्तुहरू बालेर नछाड्नुहोस्।
ग्यास चुलो बाल्नु अगाडि भान्साको झ्याल ढोका खोली ग्यास लिक भए नभएको यकिन गर्ने तथा भान्सामा खाना बनाउँदा ग्यास वा आगो बाल्ने अवधिभर भान्सा छोडेर टाढा नजानुहोस्।
ग्यास सिलिन्डरको पाइप, वायरिङका तारहरू समय समयमा चेकजाँच गर्नुहोस्। कुनै खराबी वा टुटफुट भएमा तुरुन्त मर्मत सम्भार गर्नुहोस्।
घर तथा कार्यालयहरूको आवश्यक स्थानमा स्मोक डिटेक्टर राख्नुका साथै समय समयमा यसले काम गरे नगरेको चेकजाँच गर्ने बानी बसाल्नुहोस्।
बालेको आगो र खाएको चुरोटको ठुटाहरू पूर्ण रूपमा निभाउनुहोस्। यदि तपाईले लगाएको कपडामा आगोले टिप्यो भने खाली जमिनमा पल्टिएर रोलिङ गर्दै आगो निभाएर मात्रै भाग्नुहोस्। साथै आगलागी भएको जानकारी हुनासाथ तत्कालै स्थानीय प्रहरी, प्रहरी कन्ट्रोल 100 र दमकल सेवा 101 मा जानकारी गराउनु पर्दछ। आगलागीबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न आम नागरिक एकजुट भएर लाग्नुपर्ने उत्तिकै आवश्यक रहेको छ।
अबको प्रस्तुतिमा सचेतनामूलक श्रव्य दृश्य सामग्री।
आज त खुब ह्यान्डसम भएर आछस् त। केही प्लान छ क्या हो तेरो आज? यो अस्ति क्लासमा पढाएको केही बुझेन यार, तँसँग नोट छ कि छैन? दे न। छ है, छ त छ, खोइ देखिस् कसरी आउँछ। तँ पनि त्यतै हेरेको थिइस् क्या हो? कति कडा यार। कडा राख्छ नि यार, जान दे, जान दे। ए, त साइडबाट हिँड न, साइडबाट हिँड। ए, ठिक छ ल, हिँड। ओइ, आँखा छैन तेरो? फोन बज्यो क्या हो तेरो? हेलो, धेरै पछि सम्झ्यौ नि। बाइक चलाइरहेको छु। एकदम ठिक छ। तिम्रो हालखबर के छ? आजकल त भेट्दैन यार, कहाँ हो, कहाँ हो?
गल्ती त बाइककै हो क्या, बाइककै। अन्धाधुन्द आइरहेको थियो रङ साइडबाट।
Nepal, metro traffic.
त्यो गाडीको दोष हो क्या सर, यस्तो आएर ढ्याप्पै हान्दियो, केही बुझ्नै पाएन भने के?
ट्राफिक नियम तपाईँ हाम्रै सुरक्षाको लागि हो। यदि दुर्घटनामा ज्यानै गएको भए दोष कसको थियो, कसको थिएन भनेर विवाद गर्दैमा कसैको ज्यान फर्किन सक्थ्यो त? हजुर, हामी ट्राफिक प्रहरीको एउटै उद्देश्य रहेको हुन्छ, सडक सुरक्षा। सडक सुरक्षाको लागि सिग्नल भाइ दिनरात खटिरहेको हुन्छ, तर हामी
सिग्नल भाइ।
हजुर, सिग्नल भाइ, सडक सिग्नलको रूपमा सिग्नल भाइ, सडक सुरक्षाको निम्ति सिग्नल भाइ दिनरात खटिरहेको हुन्छ, तर हामी मौका पाउने बित्तिकै ट्राफिक सिग्नल तोडिहाल्छौँ। त्यसैगरी लेन अनुशासन पालन गराउन कोण दाइ कति दत्तचित्त भएर खटिरहनु भएको हुन्छ।
कोण दाइ?
हजुर, कोण दाइ, सडकमा लेन अनुशासन पालन गराउनको लागि। कौणले मात्र नपुगेर आजकल त सीसीटीभी क्यामेरा पनि जडान गरिसकेका छौँ नि। यो सबै किनभने तपाईंहरूकै सुरक्षाको लागि। तपाईंहरूकै सुरक्षाको लागि लेन अनुशासन पालन गराउन म हरदम खटिरहेको हुन्छु र सीसीटीभी क्यामेराले पनि सडकमा तपाईंहरूको हरेक गतिविधि निगरानी गरिरहेको हुन्छ। अब एकैछिन हामी यहाँ हेरौँ त। सवारी दुर्घटनाको सबैभन्दा मुख्य कारण हो मानवीय लापरवाही। सवारी चलाउँदा हुने सानो गल्तीले पनि ठूलो दुर्घटना निम्तिन सक्दछ। जस्तो कि यहाँ हेर्नुस्, मोटरसाइकल चलाउँदै तपाईँ मोबाइलमा कुरा गर्दै हुनुहुन्छ। तपाईँको नजरमा यो एउटा सानो गल्ती हुन सक्दछ, तर यसैको कारणले यति ठूलो दुर्घटना घटित हुन पुग्यो। त्यसैले सवारी चलाएको अवस्थामा मोबाइल फोनको प्रयोग नगरौँ। एउटा कुरा कहिले पनि नभुलौँ, मादक पदार्थ सेवन गरी सवारी चलाउनु आफैमा ठूलो गल्ती हो। सवारी साधन चलाउँदा मादक तथा लागु पदार्थ सेवन नगरौँ। मोटरसाइकल चालकले कान छोपिने हेलमेट अनिवार्य प्रयोग गरी फिता बाँध्ने गरौँ। तीव्र गतिमा र जिगज्याग गरी सवारी साधन कहिल्यै नचलाऔँ। इमर्जेन्सी सेवाका सवारी साधनलाई सदैव सडकमा पहिलो प्राथमिकता दियौँ। लेन अनुशासनको पालना गरौँ। सवारी चलाउँदा सिट बेल्ट अनिवार्य प्रयोग गरौँ। दाहिने तर्फबाट मात्रै ओभरटेक गरौँ। सवारी दुर्घटना भएमा वा देखेमा तत्काल 100 वा 103 मा टेलिफोन गरी प्रहरीलाई खबर गरौँ। सिग्नल भाइ र कोण दाइ, पैदल यात्रुहरूका साथमा। सवारी दुर्घटनाबाट सुरक्षित रहन अपनाउनु पर्ने सावधानीका बारेमा जनचेतना फैलाउने हाम्रो अभियानमा साथ दिन आज हामीसँग छन् कमला र राजु। कमला र राजुसँग आज हामी एउटा गेम खेल्नेछौँ। गेमको नाम हो गल्ती पत्ता लगाऊ। यो खेलमा हामी कमला र राजुसँगै सुन्दरनगर पैदल यात्रा गर्नेछौँ र कहीँ कतै मानिसले ट्राफिक नियम तोडेको देख्ने बित्तिकै भन्नुपर्नेछ गल्ती, र सही गल्ती पत्ता लगाउनेले पाउनेछ 1 पोइन्ट। त राजु, कमला, अब खेल सुरु गर्ने होइन त?
म त तयार छु गेम खेल्न।
म पनि रेडी नै छु गेम खेल्न।
त्यसो भए सुरु गरौँ न त गल्ती पत्ता लगाउने गेम। कमला, राजु, साँच्चीकै चाहिँ सडकमा खेल खेल्न हुन्न नि, थाहा छ कि छैन तिमीहरूलाई?
थाहा छ।
पैदल यात्रा गर्दा हामीले सधैँ फुटपाथको प्रयोग गर्नुपर्दछ। यसरी सडकमा हिँड्दा दुर्घटनाको सम्भावना रहन्छ।
स्याबास राजु, ठिक भन्यौ तिमीले। पैदल यात्रा गर्दा सधैँ फुटपाथको प्रयोग गरौँ। बधाई छ राजु, सही गल्ती पत्ता लगाएर तिमीले पायौ 1 पोइन्ट।
गल्ती। जेब्रा क्रसिङ छँदा छँदै यसरी जेब्रा क्रसिङ नभएको स्थानबाट बाटो काट्दा झनै दुर्घटना हुन सक्छ।
स्याबास, ठिक भन्यौ तिमीले। बाटो काट्दा जेब्रा क्रसिङबाट मात्र बाटो काटौँ र नभएको स्थानमा पहिले दायाँ, त्यसपछि बायाँ र अन्तिममा दायाँ हेरेर मात्र बाटो काटौँ। बधाई छ कमला, सही गल्ती पत्ता लगाएर तिमीले पनि पायौ 1 पोइन्ट।
गल्ती।
रातो बत्ती बलेको समयमा बाटो काट्नाले झन्डै यहाँ दुर्घटना भएन। हेर्नुस्, सडक दुर्घटनाबाट सुरक्षित रहन ट्राफिक बत्ती भएको स्थानमा बाटो काट्दा हरियो बत्ती बलेको समयमा मात्रै बाटो काटौँ।
गल्ती। यहाँ माथि आकाशे पुल छँदा छँदै यसको मुनिबाट यसरी बाटो काट्दा दुर्घटना हुन सक्छ।
तिमीले ठिक भन्यौ राजु। अस्ति नै यसरी नै आकाशे पुलबाट बाटो नकाट्दा तिम्रो पनि त दुर्घटना भएको थियो नि, होइन? त्यसैले आकाशे पुल र सबवे भएको ठाउँमा त्यसको प्रयोग गरी बाटो काट्ने गरौँ। राजु, कमला, तिमीहरू दुवैजनाको भयो अब 2-2 पोइन्ट।
गल्ती। यसरी सडक पार गर्दा एकैपटक लामो र छड्के गरेर बाटो काट्ने गर्नु हुँदैन।
तिमीले ठिक भन्यौ कमला। सडक पार गर्दा सधैँ सिधा र छोटो स्थानबाट मात्रै बाटो काटौँ। राजु अनि कमला, याद छ यो ठाउँ? तर आजकल तिमीहरू त सडकमा त खेल्दैनौ नि, होइन?
अहँ, सडकमा कहिले पनि खेल्दैनौँ।
म पनि सडकमा कहिले पनि खेल्दिनँ नि। है दिदी? गल्ती। अस्ति नै ट्राफिक दाइले भन्नुभएको, यसरी रोकिरहेको सवारी साधनको अगाडि या पछाडिबाट हामीले बाटो काट्न हुँदैन।
तिमीले ठिक भन्यौ राजु। यसरी बाटो काट्दा अर्को दिशाबाट आएको सवारी साधनको चालकले बाटो काटिरहेको बटुवालाई नदेख्न पनि सक्छ। त्यसैले रोकिराखेको सवारी साधनको अगाडि वा पछाडिबाट कहिल्यै बाटो नकाटौँ। राजु, कमला, तिमीहरू दुवैजनाको भयो अब 3-3 पोइन्ट। पैदल यात्रुले विशेष ध्यान पुर्याउनु पर्ने एउटा अवस्था भनेको फुटपाथ नभएको सडक पनि हो। विशेष गरी बालबालिकालाई साथमा लिएर हिँड्दा अभिभावकले बालबालिकालाई सडकको भित्री किनारातर्फबाट अर्थात् सवारी साधन भएतर्फ हिँडाइरहेको पाइन्छ। यो पनि एउटा गल्ती हो, बुझ्यौ? बालबालिकालाई लिएर हिँड्दा बालबालिकालाई सडकको बाहिरी किनाराबाट हिँडाऔँ।
अर्को एउटा गल्ती, यसरी फुटपाथ नभएको ठाउँबाट हिँड्दा सडकको बायाँ किनाराबाट हिँड्नु पर्दछ।
बायाँ किनाराबाट? हो राजु?
अँ, गाडी बायाँबाट हिँड्छ, हामी पनि बायाँबाट हिँड्ने त हो नि।
गलत। हामी कहाँ प्राय देख्न सक्छौँ, पैदल यात्रा गर्दा पैदल यात्रुहरू बायाँ किनारबाट हिँडिरहेका हुन्छन्। नेपाल जस्तो बायाँ हाते ड्राइभिङ सिस्टम भएको ठाउँमा पैदल यात्रु भने दायाँ तर्फबाट हिँड्नुपर्छ, जसले गर्दा सवारी साधनहरू अगाडिबाट देखिने हुन्छन् र दुर्घटनाबाट बच्न सकिन्छ। बुझ्यौ?
आज हामीले ट्राफिक नियम सम्बन्धी धेरै कुरा थाहा पायौँ।
त्यसो भए भन त, सडकमा कुनै दुर्घटना भएमा वा देखेमा कुन नम्बरमा टेलिफोन गर्नुपर्छ?
100।
103।
हजुर, पैदल यात्रुले ट्राफिक नियमको पालना गरौँ। सवारी दुर्घटना भएमा वा देखेमा तत्काल 100 वा 103 मा टेलिफोन गरी प्रहरीलाई खबर गरौँ। जनहितका लागि नेपाल प्रहरी तथा नेपाल रेडक्रस सोसाइटीद्वारा जारी।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।